यहाँहरू सम्पूर्णलाई नमस्कार। अहिले म आइपुगेको छु यो शिलाङ अर्थात् मेघालय राज्यको सानो तर अत्यन्तै महत्त्वपूर्ण क्षेत्र नाेङ्क्रेम क्षेत्रमा। मेघालय राज्यको सबैभन्दा सुन्दर सहर शिलाङबाट शिलाङसम्म मात्रै घुम्न आइसकेपछि नाेङ्क्रेमलाई किन छुटाउने त? शिलाङबाट 10 किलोमिटर पहाड चढेपछि थुमै थुम र आकर्षक सुन्दर दृश्यहरू हेर्नका लागि पनि पर्यटकहरू नाेङ्क्रेमसम्म आइपुग्नुपर्ने हुन्छ। के छन् त नाेङ्क्रेमका विशेषताहरू र यहाँको सुन्दरता र यहाँको महत्त्वपूर्ण विषयवस्तुहरू र यहाँका सुन्दरता, यहाँका खेतीबाली र यसको महत्त्वबारे आज यो छोटो भिडियोमा यहाँहरूलाई जानकारी गराउनेछु।
यो बस चाहिँ यहाँको पुरानो डिजाइनको बस हो भन्ने सुनिन्छ। काठको अर्को पनि आयो फेरि। पहिला चाहिँ ट्रकको मिसिन इन्जिन थियो भन्थ्यो यसमा, अहिले चाहिँ यसलाई विशेष बसको रूपमा लिँदो रहेछ। ये क्या है ये? इसको क्या बोलता है?
क्वाई क्वाई।
क्वाई यही है?
क्वाई क्वाई।
क्वाई।
हाँ।
ये सारा आदमी खाता है सुबह से है। ये हम भी खा सकते हैं। कैसे होता है ये एक पीस का कितना प्राइस?
20 रुपया।
20 रुपए। ये खाकर ट्रिप तो नहीं देगा ना, कुछ नहीं होगा? ये क्वाई दीजिए ना। कितने दिन तक रख कर ये खा सकता है क्वाई?
एक दिन दुई दिन है तो।
एक दिन दुई दिन। एक दिखाओ ना। क्वाई ये सारी एक ही बार खाना पड़ेगा? ज्यादा है सुपारी तो।
नहीं, एक बार नहीं।
एक ही बार तो खा नहीं सकते ना ये। मेघालय का क्वाई यही है।
हाँ।
सारे आदमी खाता है, हम तो परेशान हो जाते हैं, अरे क्या हो रहा है ये, सबके मुख में तो लाल लाल हो जाएगा। क्या है, सुपारी, नारियल और पान। यहाँ कहाँबाट आइपुग्यो पहाडमा सुन्तला चाहिँ सोध्नुपर्ने छ। प्राइस कितना है इसका?
ये 6 ठो 120।
600 केजी?
4 ठो 120।
6 पीस का 120। ये छोटा वाला?
ये 4 ठो 100, ये 5 ठो 100, 6 ठो 100।
6 का 100,
120।
120।
ये 100।
वो 100। कहाँ से आता है यहाँ पर सुन्तला? यहाँ मुख्य चाहिँ भाषाको समस्या छ। भाषा नबुझ्दा चाहिँ यहाँनिर एकदम किनमेल गर्न सोध्नै गाह्रो छ। तल शिलाङसम्म चाहिँ नेपालीहरू बुझ्ने रहेछ, तर यहाँ 10 किलोमिटर माथि आएपछि चाहिँ यहाँको स्थानीय आदिवासी खासी भाषामा चल्छ। शिलाङदेखि आउनको लागि चाहिँ ट्याक्सीहरू प्रशस्त यति धेरै छन्। ट्याक्सी गाडीहरू त यहाँ प्रत्येक व्यक्तिको जतिकै छ, त्यसमा पनि हामी आउनु पर्यो। पनि आइपुगेको छ ट्याक्सीहरूमा चाहिँ।
नाेङ्क्रेम शिलाङको तरकारी क्षेत्रका लागि त अत्यन्तै महत्त्वपूर्ण रहेछ। यहाँ देखिरहनु भएको यो थुमै थुमहरू सबै आलु खेतीका रहेछन्। कुनै समय शिलाङमा लगभग 60% तरकारीहरू यही नाेङ्क्रेम क्षेत्रमा उत्पादन भएर पुग्ने रहेछन्। नाेङ्क्रेममा आलुका अलावा काउली, केराउ लगायतका तरकारी खेतीहरू हुँदो रहेछन्। यहाँको सुन्दर थुमहरूमा यति धेरै तरकारी फल्दो रहेछ कि कुनै बेला यहाँभन्दा तलतिर शिलाङलाई आलुको गोदामको बजारका रूपमा पनि चिनिने रहेछ।
नाेङ्क्रेम गभर्मेन्ट अप्पर प्राइमरी स्कुल भन्नाले यो चाहिँ यहाँको सरकारी स्कुल रहेछ। यति सुन्दर छ सरकारी स्कुल। यो नाेङ्क्रेम आसपासको चाहिँ सरसफाइ चाहिँ यहाँको पहिचान जतिकै नै छ। यति सफा छ कि अब पसल अगाडि पनि यसरी डस्टबिनहरू राखेर फोहोरहरू सङ्कलन गरिरहेको रहेछ। कुनै पनि घर फोहोर छैन यहाँको, जति पुरानो होस् जति नयाँ होस्, सरसफाइको लागि त नाेङ्क्रेम उदाहरणीय नै रहेछ।
रोकिरहेको किन भयो? केटाहरूको लागि केरा हुँदैछ आज।
केरा किन्न आएको हो राहुल भाइ?
हजुर।
कस्तो लागिरहेछ नि यो पुरै घुमघाम?
एकदम ठिकै छ।
ओके।
हजुर।
यहाँको जनजीवन चाहिँ नेपालीसँग मिल्दोजुल्दो रहेछ। सुँगुरलाई पनि नेपालको जस्तै खोर बनाएर पालिने, नेपालकै प्रजातिको सुँगुरहरू हुने रहेछन् र घरहरू पनि नेपालकै जस्तो हुने रहेछ। खासी जातिको भाषा संस्कृति अलग भए पनि रहनसहन चाहिँ नेपालीसँग मिल्दो हुँदो रहेछ। यहाँका खोलाहरू, पानीहरू, यहाँका बाँसझ्याङहरू नेपालका बस्ती झैँ देखिने रहेछन्। फुटबल खेल चाहिँ नाेङ्क्रेमको लागि एकदमै परिचित भन्दा पनि चर्चित। यहाँको फुटबल भनेपछि चाहिँ मरिहत्ते गर्ने रहेछन् यहाँका स्थानीयले। हामी फुटबल फिल्डमा पनि यसरी फोहोरहरू सङ्कलन गर्ने देखिन्छ। हामी कहीँ पनि फोहोर भन्ने चाहिँ देख्दैनौँ है। यो चाहिँ नाेङ्क्रेमको परिचय नै रहेछ।